नगरको भीमदत्त नगरपालिका कंचनपुरको ट्राफिक चोकनिर आज मध्याह्न 12 बजे एकजना महिला दिदीलाई एकजना गाडीको स्टाफवालाले भाडा महँगो लियो। सँगसँगै भाडा किन महँगो लियो भन्दाखेरि उल्टै दुर्व्यवहार गर्यो र ती महिलालाई बचाउने क्रममा यी दाई पनि प्रत्यक्ष हुनुहुन्थ्यो। यी दाईले पनि त्यसै गाडीबाट धनगढीदेखि महेन्द्रनगर आउँदै हुनुहुन्थ्यो। म यी दाईसँग कुरा गर्न गइराखेको छु। खासमा के थियो दाई कुराकानी?
अब त्यो कुटाइ खाने त्यो लक्ष्मी बहिनी र म चाहिँ धनगढीबाट एउटै गाडीमा आएको हो।
ओहो,
त्यो ट्राफिक चोकनिर झरेपछि 150 रुपियाँ खुद्रा गरेर त्यो बहिनीले 150 मैले त्यो ड्राइभरको हातमा दिएँ।
हजुर, अह अह
उसले भन्छ आजभोलि पेट्रोलियम पदार्थको मूल्य बढिसक्यो, यो चाहिँ स्ट्यान्डर्ड गाडी हो, यसमा त चाहिँ गाडी भाडा 200 भइसकेको छ, 200 दिनुहोस् भनेर हामीले दिएको 150 फिर्ता गर्यो।
अह
हिजो अस्तिसम्म आउँदा हामी कममा आउँथ्यौँ, 130 140मा आउँथ्यौँ, एकै दिनमा कसरी 150 भयो, यसो नगर्नुहोस्, अनावश्यक डिस्कस नगर्नुहोस् भन्ने कुरामा सामान्य विवाद हुँदा उसले सर्वप्रथम त्यो चाहिँ महिला लक्ष्मी बहिनीलाई निर्घात कुटपिट गर्न थाल्यो।
अह पहिला त गाली गर्यो अरे।
पहिला अश्लील गाली गर्यो उसले चाहिँ, यो चाहिँ अहिले भिडियोमा भन्न नसकिने किसिमका शब्दहरू गाली गर्यो, उनको संवेदनशील अङ्गमा हिर्कायो, निर्घात घाइते बनायो।
अह अह अह
अनि त्यसपछि यो घटना देख्ने बित्तिकै मैले तुरन्त त्योभन्दा 50 मिटर पश्चिमपट्टि एउटा ड्युटी गरिरहेको ट्राफिक पुलिस थियो, त्यो ट्राफिक पुलिसलाई हातले इसारा गरेर बोलाएँ, यहाँ फाइट हुँदैछ आइज यता भनेर बोलाएँ।
अह
मैले त्यो ट्राफिक पुलिसलाई बोलाइसकेपछि ट्राफिक पुलिसले 100मा फोन गरेर वडाको गाडी बोलायो। त्यहाँ प्रहरी आइपुग्दासम्म मैले चाहिँ त्यसले महिलालाई दिदीलाई 5-6 मिनट जति ननस्टप हिर्कायो।
अह
उसले हिर्काउँदै गर्दा मैले चाहिँ एउटा भिडियो खिचेँ, सर्ट भिडियो 30 मिनटको, उसले हिर्काउँदै गरेको भिडियो 20-30 सेकेन्डको भिडियो छ।
30 सेकेन्ड, लगभग 20 सेकेन्ड जति छ, मैले फेसबुकमा हालेको छु।
त्यो भिडियो खिचेँ। अनि त्यो भिडियो खिचिसकेपछि भिडियो मात्रै कति खिचेर नि उसले मान्छेलाई त मार्न लाग्यो भनेर मैले आफ्नो मोबाइल गोजीमा हालेर फेरि त्यहाँ छुट्याउन जाँदाखेरि उसले मलाई पनि आक्रमण गर्यो, कुटपिट गर्यो। मेरो चाहिँ यहाँ हातमा कोत्रिएको छ, यो चाहिँ अलिकति जोर्नी मर्किएको छ, यहाँ पनि हल्का ओठाए जस्तो भएको छ, मलाई 2-4 मुक्का हान्यो उसले।
तपाईँलाई पनि पिटिया छ।
त्यसपछि उसले मलाई कुटपिट गरिराखेकै अवस्थामा यो चाहिँ पत्रकार मित्रहरूको टोली आयो र एकजना महिला पत्रकार र पुरुष पत्रकार मित्रहरू आउनुभयो।
अनि तपाईँको पनि त मोबाइल खसेको छ अरे। अँ
उहाँहरूले चाहिँ त्यसपछि चाहिँ उहाँले चाहिँ अलिकति सपोर्ट गर्दाखेरि छुट्याउँदाखेरि पत्रकार पुगेको केही मिनटपछि फेरि प्रहरीको टोली पनि पुग्यो त्यहाँनिर।
अँ
र उसले चाहिँ कुटपिट गर्ने क्रममा मेरो हातमा चाहिँ औँठी थियो आधा तोलाको, यो चाहिँ बिहे गर्दा दाइजोमा पाएको औँठी हो।
अँ
त्यो औँठी घटनास्थलमै कहाँ खस्यो, हराएको छ। अनि चाहिँ कुटाइ खाने महिला बहिनीको चाहिँ मोबाइल पनि त्यहाँ पर्सबाट खसेर हराएको छ। त्यस्तो क्षति भयो। अनि हामीले चाहिँ अहिले घाउ जाँच केस फारम गरेर मेडिकलबाट औषधि लगाएर इन्जेक्सन लगाएर आएका छौँ र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जाहेरी दरखास्त दिएका छौँ सार्वजनिक मुद्दाको।
अँ अँ के कस्तो रिस्पोन्स दिएको छ प्रहरी कार्यालयबाट?
प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिँदाखेरि चाहिँ यो जाहेरी दरखास्त आज अफिस टाइम अफ भइसक्यो, शुक्रबार हुनाले चाँडै अफिस टाइम अफ हुन्छ, तपाईँ अब आइतबार आउनुहोला, आइतबार चाहिँ त्यो जाहेरी दरखास्त दर्ता भएको भरपाई दिनेछौँ भनेर भन्नुभएको छ असै साहब।
त्यो मान्छेलाई अब कस्तो किसिमको कारबाही होला या नहोला, त्यसमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यो मान्छेलाई कारवाही हुन्छ, त्यसलाई चाहिँ अब 1 वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जुर्माना हुने व्यवस्था छ। त्यो मुद्दाको फैसला गर्ने अधिकार प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई छ। यदि यो अपराधीलाई सजाय भएन भने म चाहिँ यसलाई सजाय गर्न परमादेश जारी गरी पाऊँ भनेर म सर्वोच्चमा रिटसम्म हाल्नु म तयार छु। अब म चाहिँ आफै कानुनको विद्यार्थी भएको हुनाले अब यो अपराधीलाई मैले छोड्ने कुरै हुँदैन।
ओहो, ल हस्, धन्यवाद।